हेलो, गुड आफ्टरनुन सबैजनालाई। अहिले चाहिँ म यहाँ प्लानमा है डोक्लामको लोड गर्नु आएको भोलिको लागि। अब लोड गरेर निक्लिने है यहाँबाट। लोड भइसक्यो, त्रिपल लगाएर रेडी हिँड्नुको लागि। यहाँ साथी चाहिँ, मेरो साथी चाहिँ म चाहिँ नुहाउने भनेर नाङ्गै छ हो। लोड भएर निक्लेको, बाटोमा गाडी बिग्रेछ, तान्नु आँटेको रहेछ। र म चाहिँ अब हतार छ, निक्लेँ है एक्लै। साथीलाई आऊ है घरमा गएर नुहाउनु छ भनेर निक्लिँदै थिएँ। अब यहाँ माथि आधी बाटो आइपुगेँ। अब मेन रोड टक्कै निक्लिँदाखेरि चाहिँ यहाँबाट घर मेरो अलिकति अगाडि हो, त्यस्तो टाढो त होइन। आउँदै थियो साथी निक्लिँदै रहेछ कहाँ जानुको लागि, गाडी घुमाउँदो रहेछ हाम्रो रमेश साथी। र टिटिट पारेर कता भनेको, खोइ कता हो भन्यो। र घर अगाडि गाडी राखेर घर जाँदैछु म। अब घरमा गएर नुहाउनु छ, यसो ऐना हेरेँ एकखेप मेरो हालत भन्दै। र म नुहाइसकेर निक्लेँ। अब म फ्रेस भएर, गरमले गर्दा हाफ वेस्टमै हो। अब चाहिँ एक्लै साथी अघि अगाडि गयो र अब सिङताम आइपुग्नु आँट्यो, गोस्खान डाँडा आइपुग्यो हो। सिङताम गएर सिङताममा रोल्टी काट्नुपर्छ। त्यहाँबाट यो बजार पस्दाखेरि यो सिङताम बजारमा चाहिँ दिउँसो मात्रै होइन, बेलुका पनि अलिअलि जाम त लागि नै हाल्छ, डिस्टर्ब भइहाल्छ। र अब सरर जाममा बस्दै भए पनि निक्ले अगाडि, फेरि जाम हो, अलिकति डिस्टर्ब त हुन्छै हुन्छ। ठुलो गाडी हो, रोक्नु कडै लाग्छ। यहाँबाट भन्दै निक्ले, ठक्कै ट्राफिक आइपुगेर सट्टै मोडेको, मोडिसक्दा फरेस्ट चेकपोस्ट आउँछ। हाम्रो ठुलो गाडीको रोल्टी काट्नै पर्छ। अनि अब रोल्टी काट्नु ठ्याक्कै रोक्दाखेरि अहिले रोल्टी अनलाइनले गर्दा टाइम लागिहाल्छ। अब रोल्टी काटिसक्यो, रोल्टी काटेर निक्लिँदा ओर्दा ठिक्कै अहिले चाहिँ हाम्रो यो टोपा चाहिँ साह्रै मजाको बनाएको छ है, लाइट लगाएर झिलिली। बेलुका चाहिँ साह्रै मजाको देख्छ हो। ठक्क भित्र बस्दा चाहिँ सर्लक्क उज्यालो, बाइक रोकिरहेको रहेछ हो। अब साङखोला आइपुग्छ। साङखोलामा चाहिँ ठक्कै खाना खानुपर्ने छ। खाना खानुको लागि चाहिँ ठक्क गाडी साइड गरेर चाहिँ अब चाहिँ यहाँ राखेर चाहिँ एक्लै हिँड्दै लक्खर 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 जानुपर्छ, ऊ पर पुग्नुपर्छ खाना खानु चाहिँ हो। अब खाना खानुपर्छ। त्यहाँबाट साथी चाहिँ अघि गयो अगाडि, माथि पर्खिँदै गर्छ। खाना पनि आइहाल्यो, ठ्याक्क हात धोएर बसेको, ठ्याक्क खाना खाइसकेँ। अब चाहिँ खाना खाइसकेर निक्लेँ, पेमेन्ट गरेर एक्लै हलिँदै लखर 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 फेरि गाडीमा चढ्नुपर्छ। अब गाडीमा ठ्याक्क बसेर चाहिँ स्टार्ट गरेर निक्ल्यो। अब एक्लै निक्लेँ। अब यहाँबाट चाहिँ गीत सुन्दै जान्छु भनेर गीत सित लगाएँ हो, गीत लगाएँ। अब गीत सुन्दै त हिँड्नु पऱ्यो, एक्लै अल्छी लाग्छ। ठक्क अब साङखोलाको उकालो लागेपछि त फेरि त्यही हरेस हुन्छ। तेर्सोमा त मजा आउँछ नि, यहाँनिर उकालो लागेपछि हरेस। ठिक्क हाम्रो यहाँ दाजु जानु हुँदो रहेछ एकजना अगाडि अगाडि अगाडि। त्यहाँबाट अब ठ्याक्क उकालो सकेपछि तेर्सो आउँदा त कम्ती मजा आउँदैन फेरि। यस्तै तेर्सो बाटो भए त मजा आउँथ्यो नि, छैन उकालोमा त हरेस एक्लै यस्तै छ। अन्त अब ठक्क रानीपुलमा गएर तेल हाल्नुपर्ने छ हो। 32 नम्बर त आइपुग्यो है, कसो कसो गरेर घिस्रिँदै भए पनि। अब यो तेर्सो सकेपछि त फेरि उही हो, उकालोमा हरेसै हुन्छ। टर्निङमै गाडी राखेको रहेछ फेरि हो। गरममा हालत चाहिँ यस्तै छ हो आफ्नो चाहिँ, के गर्नु, गरमै भयो भने काम त गर्नै पऱ्यो, काम नगरी हुँदैन हो। राति भए पनि हिँड्नै पऱ्यो। नाम्लेभिरको टर्निङ चाहिँ यस्तै छ। धन्न गाडी आएन भने चाहिँ सजिलैसँगले सजिलै हुन्छ हो। यहाँबाट जाँदै थिएँ, उताबाट गाडी आउँदै रहेछ हो। पानी पर्नु थाल्यो अब यहाँ आइपुगेपछि चाहिँ। अब रानीपुल पनि आइपुग्यो ठ्याक्कै पम्पमा फेरि हो। यहाँ तेल हाल्नु छ। साथी चाहिँ अघि आएर बसिरहेको रहेछ तेल हालेर, तेल हालिसकेछ। एकछिन यस बाइकहरूले डिस्टर्ब गरेर अलिकति यहाँनिर। अब मेरो टर्न आयो तेल हाल्नु हो। म तेल हाल्नु लगाउँदै थिएँ, उसले त पोज पो दिँदै रहेछ फोटो खिचेको भनेर। फुल ट्याङ्की गर है त्यहाँनिर भनेर चाहिँ पोखिने गरी हाल भन्दै थियो, हाँस्दै हाल्दैछ उसले। त्यहाँबाट तेल पनि फुल ट्याङ्की भयो हो। यसरी अब फुल ट्याङ्की गर्दा खुसी लाग्छ नि, तर के गर्नु भोलि सकिहाल्छ। साथी पनि आयो, जाउँ हौ भन्दै, छिटो जाउँ है भन्दै हिँड्यो। ऊ अगाडि ठक्क निक्ल्यो। अब मिटर यसरी फुल हुँदा त कम्ती मजा आउँदैन सधैँ। यहाँबाट निक्ल्यौँ हामी, सरर निक्लेर उकालो जाँदैछौँ। अब उकालो जाँदा जाँदै ठ्याक्कै अब यहाँ मेफेयर कटेपछि चाहिँ ठ्याक्कै चेकपोस्ट आइपुग्छ हो।
रोल्टी इन्ट्री गर्नैपर्छ, अघि काटेर आएको भए पनि। अन्त रोल्टी इन्ट्री
गरेर निक्लेँ। अब यहाँबाट उकालो फेरि हो, उकालो त्यस्तै ओरेन्ज भिलेजको उकालो, के साह्रो उकालो भन्दै गीत सुन्दै आफ्नो धुनमा तेर्सो निक्लिँदा त सन्चो लाग्यो हो। अन्त तेर्सो निक्लिँदा गाडीलाई पनि हल्का यो सर निक्लिँदै थिएँ, निक्लिँदै आफू त यहाँ छ यस्तो छ हो, के गर्नु, गीत सुन्दै आफ्नो धुनमै हिँड्नु छ, बेलुका त गीतै हो सारा भन्दै तादुङको उकालो पनि आइपुग्यो हो। अब यो उकालो डिस्टर्ब भएन भने त ठिकै छ, डिस्टर्ब भयो भने फेरि अरेस धन्न के कसो पऱ्यो, डिस्टर्ब भएन, निक्लिन्छ। दिवस त जानु हुँदो रहेछ, कोही खाली गरेर फर्किँदैछ, आफू भर्खर उकालो हो, कहिले पुग्नु, पानी पर्दैछ धन्न यहाँ त अलिअलि पर्दो रहेछ, अहिले त निकै रह्यो हो। अब यहाँ बाइपास ठ्याक्कै आइपुगेपछि यहाँबाट यता चाहिँ सरर लागेपछि चाहिँ ढुक्क हुन्छ। यहाँ आइपुगेपछि चाहिँ निकै आएको जस्तो लागिहाल्छ हो। यहाँ काम चल्दै रहेछ फेरि, राति हुँदो पानी झरीमा बिजोग ट्याक्क देउराली आइपुग्यो। अब यो उकालो छ एउटा फेरि, यो उकालो अडेस उकालोमा चाहिँ डिस्टर्ब भयो भने चाहिँ साह्रै बिजोग, हाम्रो ठुलो गाडीको चाहिँ पापै हुन्छ पापै, के गर्नु बुझ्दैन, धन्न भएन डिस्टर्ब त, कसो गरेर जिरो पनि आइपुगेँ। अब आफू चाहिँ यहाँबाट तेर्सो लाग्नुपर्छ, यो तेर्सो आएपछि ढुक्क, यो तेर्सो पनि तर बाटोतिर साह्रै जाम हुन्छ भन्दै भाजरा आइपुगेँ। भाजरा आइपुगेर भाइको सामान लिँदै थिएँ, भाइ पनि ठिक्कै आइपुगेछ हो। घरबाट सामान पठाइदिएँ, एक्लै दादा भन्दै थिएँ, एक्लै के गर्नु अब एक्लै त हो। भाइलाई सामान दिएर निक्लिएको, ठ्याक्क अगाडि गाडी रोकिरहेको रहेछ हो। यहाँ त दुःख सुख छिराइहालेँ, छिरेँ। ठ्याक्क अगाडि गएको बस रोकेर टुरिस्ट झार्दै रहेछ। यो बसले निकै अड्काइ हाल्यो, अगाडि गरिदिन्छ गाडी छिर्ने होइन, त्यहाँ नालीमा पस्यो नि आफ्नो बिजोग, फेरि फेरि अगाडि गर्छ रोक्छ, अगाडि गर्छ रोक्छ, हात दिन्छ, कहाँबाट जानु, जग्गा पनि हुनु पऱ्यो। उता अगाडिबाट गाडी आइसक्यो, बुझ्दैन, उता गयो अब हो, आफू फसेँ यहाँनिर। अब फसेँ के गर्नु, रोक्नै पऱ्यो। सानो गाडी बिचरा त्यहाँ जालीबाट छिर्यो, कोल्टे हुँदै भए पनि गयो बिस्तारै। फेरि अगाडि आएको त्यही बस घुमाउँदै रहेछ, अड्काइहाल्यो यहाँनिर हो। अब के गर्नु, पर्खिनै पऱ्यो। ठ्याक्क अगाडि निक्लेको, यहाँनिर चाहिँ मजाको जग्गा छ, ल राम्रो लाग्छ, यहाँ मन्दिर सन्दिर छ हो। जय महादेव भनेर मन्दिरमा एकखेप ठ्याक्क टिट पारेर निक्लेँ। यहाँबाट निक्लेको ठ्याक्क अगाडि बोझो गाडी फाटक आइपुग्नु आँटेको थिएँ, सानो गाडीले डिस्टर्ब गरिहाल्यो। के गर्नु, अलिअलि डिस्टर्ब हुन्छै हुन्छ बाटोमा हो, गाडी कुद्छ। ठ्याक्क त्यहाँबाट निक्लेपछि ठ्याक्क यो फाटक आइपुग्दा त खुसी लाग्छ। यहाँबाट चाहिँ बाटो त ठुलो छ, डिस्टर्ब हुँदैन भनेर आउँदै थिएँ, सरर आइपुगेँ। ठ्याक्क बुलबुले आइपुगेँ। बुलबुलेको तेर्सो जाँदै थिएँ आफ्नो धुनमा गीत सुन्दै। अब के गर्नु, अब चाहिँ आइपुग्नु आँटेँ भनेर खुसी लाग्यो, तेर्सै तेर्सो हो यहाँबाट त भनेर सरर जाँदैछु आफ्नो धुनमा। यहाँनिर चाहिँ यो टर्निङमा चाहिँ लाइट छ कि, यो लाइटले चाहिँ आँखा चाहिँ साह्रै नमिठो बिगारिदिन्छ, आँखामै आउँछ फेरि हो। भन्दै थिएँ गणेश टक आइपुगेँ, जय श्री गणेश भनेर लाग्यो। अब त आइपुगेको बराबर भइहाल्यो, अब त नजिकै आइपुगेँ। यहाँबाट चाहिँ यहीँ पल्लोपट्टि हो, ठ्याक्क हो। यहाँबाट सेट्ट यहाँ आइपुग्दा चाहिँ आइपुगेको बराबर। अब यो फाटकबाट सट्ट उकालो लाग्नुपर्छ, उकालो लागेपछि आफ्नो ठाउँ त आइपुगि त हाल्छ। यहाँ आइपुगेपछि त अब गएर सुत्नु त हो भनेर आउँदै थिएँ। अब यहाँ साथी चाहिँ अघि आइपुगेर सुतिरहेको रहेछ हो। त्यहाँबाट म पनि अब ठ्याक्क यहाँनिर गाडी ठ्याक्क रोकेर चाहिँ अब उत्रेर एकखेप चाहिँ टायरहरू हेर्नुपर्छ भनेर ठ्याक्क उत्रेर चाहिँ टायर ठटाउनु थालेँ। यसो हेरेँ, वरिपरि टायर हेरेँ हो, ठिकै रहेछ टायरहरू। हेर्नु पऱ्यो सुत्नुभन्दा अगाडि, बिहान फेरि आफ्नै दुःख हुन्छ भनेर ठ्याक्कै हेरेर पानी पर्दै थियो, हतार हतार टायर चेक गरेर गाडीमा पसेँ। अब ओछ्यान मिलाउनु पर्छ भन्दै लुगासुगा यताउता सार्नु थालेँ। ठ्याक्क सिरानी सिरानी मिलाएँ, त्यहाँबाट ठ्याक्क स्लिपिङ ब्याग निकालेर ओछ्याएँ। स्लिपिङ ब्याग ओछ्याएर चाहिँ ठ्याक्क सिरानी सिरानी मिलाएँ, अन्त ब्ल्याङ्केट तानेँ। अब सुत्नुपर्छ भन्दै ठ्याक्क निकालेर चाहिँ अब ल है त सुत्नुपर्छ, गुड नाइट सबैजनालाई भन्नु आँटेको थिएँ होइन, फेरि के भन्नु पऱ्यो भनेर चाहिँ ल गुड नाइट, अब चाहिँ भोलि भेटौँ भनेर चाहिँ अर्को भिडियोमा होइन। कस्तो के लाग्छ कमेन्ट गरिदिनु होला सबैजना।